नेपाली अर्थतन्त्रको समावेशी विकास, सामाजिक एकता र क्रियाशीलताका हिसाबले सहकारीको योगदान महत्त्वपूर्ण मानिन्छ। नेपालमा मात्रै नभएर विश्वका अधिकांश विकसित र विकासोन्मुख मुलुकको विकास प्रयाससँग सहकारी प्रत्यक्ष परोक्ष रूपमा जोडिएको छ। सहकारीको माध्यमबाट गरिबी घटाउन र सबैका लागि एक र एकका लागि सबै भन्ने मान्यताका साथ अगाडि बढिँदै आएको छ। सरकारले पनि चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट वक्तव्यभित्र सहकारीलाई प्राथमिकता दिएको छ। यति हुँदाहुँदै पनि छुट्टै सहकारी मन्त्रालय नहुँदा सहकारी अभियान सोचे अनुरूप अगाडि बढ्न सकेको छैन। सहकारी अभियानलाई द्रुत अगाडि बढाउन छुट्टै मन्त्रालयको माग उठ्न थालेको छ।
आवश्यकताका आधारमा हामीले माग गरौँ, अभियानले माग गरोस्। मैले निवेदन गरेँ अभियानसँग, चाहियो हामीलाई मन्त्रालय भनेर हरेक फोरममा कुरा उठाइदिनुहोस्। पहिला पनि हामीले जोरदार उठाएरै सहकारी मन्त्रालय पाएको हो। भूमिमा हुँदा कहीँ ओझेल पर्छ कि?
देशभर रहेका करिब 40,000 सहकारीले वित्तीय पहुँच विस्तारमा पनि उत्तिकै योगदान गरेका छन्।
सहकारी झन्डै 35देखि 40 हजारको हाराहारीमा हाम्रो सहकारीको सङ्ख्या छ। त्यहाँ पनि मान्छेको चाहिँ पहुँच हेर्ने हो भने मलाई लाग्छ झन्डै 90% नेपालीहरूको चाहिँ अहिले एक्सेस टु फाइनेन्सको हिसाबले पहुँच पुगिसकेका छ।
यस्तै सहकारीमा लिइएको कर सहकारीको विकासमा खर्च गर्न सरकारलाई दबाब दिनुपर्ने आवाज पनि उठ्न थालेको छ।
सहकारीमा काटेको कर, सहकारीमा लिएको कर सहकारीकै प्रवर्धन र विकासका लागि खर्च गराउन गर्नका लागि हामीले अरू दबाब दिनुपर्ने, अरू लबिङ गर्नुपर्ने, अरू एडभोकेसी गर्नुपर्ने क्षेत्रहरू छन्।
मुलुकको आर्थिक विकासको तेस्रो खम्बाको रूपमा सहकारीलाई सम्बोधन गरिएको छ। उत्पादन र रोजगारीसँग जोडेर सहकारी अभियानलाई समाजमा रहेका सबै खालका व्यक्तिको समृद्धि र सामाजिक न्यायको माध्यम बनाइनुपर्ने खाँचो देखिन्छ। हरिशरण नेउपाने, काठमाडौँ।